नमस्ते नमस्ते नमस्ते। म हुँ कमल, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु YouTube channel education for all नेपालमा। सदा चाहिँ आज पनि म अर्को नवीन विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र विद्यालय स्तरीय शिक्षाका सन्दर्भमा पाठ्यक्रम र पाठ्यपुस्तक लेखन कार्य गर्ने एक मात्र निकाय हो। यसको इतिहास, विकासक्रम र यसले गर्ने कार्यहरू लगायत सम्पूर्ण विषयवस्तु समेटेर मैले आजको भिडियो तयार पारेको छु। अन्तिमसम्म हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु। अब भने सुरु गरौँ विषयवस्तुतर्फ नै। नेपालमा प्रकाशन भएको पहिलो पुस्तक कुन हो? व्यक्त चन्द्रिका। नेपालमा प्रकाशन भएको पहिलो पुस्तक कुन हो? व्यक्त चन्द्रिका, जुन 1940मा प्रकाशन भएको थियो। व्यक्त चन्द्रिका पुस्तकका लेखक को हुन्? गोपाल दत्त पाण्डे। यो गणितसँग सम्बन्धित पुस्तक हो यो गोपाल दत्त पाण्डे। यो शिक्षणीय प्रयोजन थिएन यसको, यो चाहिँ वैयक्तिक प्रयोजनका लागि यो पुस्तक छापिएको थियो। त्यस्तै गरी नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो? नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो? अक्षराङ्क शिक्षा। जुन अक्षराङ्क शिक्षा नेपाली भाषा, यो पठन पाठनका दृष्टिकोणले लेखिएको पहिलो पुस्तक हो। त्यस्तै गरी अक्षराङ्क शिक्षा पाठ्यपुस्तकका लेखक को हुन्? यो त सजिलो भयो। अक्षराङ्क शिक्षा पाठ्यपुस्तकका लेखक को हुन्? जयपृथ्वीबहादुर सिंह। किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको थियो? किताब तर्जुमा अड्डा यो पाठ्यक्रम विकास केन्द्रको प्रारम्भिक स्वरूप मान्न सकिन्छ यसलाई। किताब तर्जुमा, किताब लेख्नका लागि स्थापना गरिएको अड्डा हो। किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको थियो? 1960 कार्तिक 30 गते, विषम 1960 कार्तिक 30 गते किताब तर्जुमा अड्डाको स्थापना भएको थियो। त्यस्तै गरी प्राथमिक तहको पाठ्यक्रम निर्माण गरी लागू गर्न सिफारिस कहिले गरियो? प्राथमिक तहको पाठ्यक्रम यो निर्माण भएको थियो र लागू गर्न सिफारिस गरियो, कहिले गरियो? सिफारिस गरियो 2016 साल वैशाख 1 गते, 2016 साल वैशाख 1 गते गरियो। तर यो चाहिँ वैशाख 16 साल वैशाख 1 गते नै सिफारिस गरे तापनि यो विविध कारणले कार्यान्वयन हुन सकेन हो। अबको प्रश्न त्यही नै छ, प्राथमिक तहको पाठ्यक्रम कहिलेदेखि लागू भयो? प्राथमिक तहको पाठ्यक्रम कहिलेदेखि लागू भयो? त्यही सिफारिस गरेकै पाठ्यक्रम हो 2021 सालमा, 16 सालमा बनेको 21 सालमा गएर यो सिफारिस भयो। त्यस्तै गरी पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको? अहिलेको जुन पाठ्यक्रम विकास केन्द्र छ यसको स्थापना कहिले भयो? 2028 साल 5 महिना 5 गते, भदौ 5 गते। यसलाई छोटकरीमा 28 55, 5 भनेको भदौ, 5 भनेको 5 गते, 28 55 2028 भाद्र 5 गते। पाठ्यक्रम विकास केन्द्रको स्थापनाकालीन नाम के थियो? सुरुवातमा स्थापना हुँदाको नाम के थियो भन्दा पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र। पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र रहेको थियो। स्थापनाकालीन भनेको 2028 सालमा स्थापना हुँदा। त्यस्तै गरी पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नाम कहिले पाठ्यक्रम विकास केन्द्र राखियो, कहिले गएर राखियो त भन्दा विषम 2054 सालमा आएपछि बल्ल पाठ्यक्रम विकास केन्द्र नामाकरण गरिएको हो। त्यसपछि अर्को प्रश्न जाउँ, पाठ्यक्रम विकास केन्द्रका शाखाहरू कति रहेका छन्? कतिवटा शाखा छन् भन्दा शाखा पाठ्यक्रम विकास केन्द्रका शाखाहरू कतिवटा छन्? 11वटा शाखा रहेका छन्। ती 11वटा शाखा के के हुन् त हामी क्रमैसँग हेर्छौँ। भाषा शिक्षा शाखा नम्बर 1, सामाजिक शिक्षा शाखा नम्बर 2, नम्बर 3 मा व्यावसायिक शिक्षा शाखा, नम्बर 4 प्रारम्भिक बाल शिक्षा तथा वैकल्पिक शिक्षा शाखा, नम्बर 5 कानुन मानविकी वाणिज्य र व्यवस्थापन शाखा, नम्बर 6 गणित तथा विज्ञान शाखा। नम्बर 7 समन्वय तथा प्रकाशन शाखा। नम्बर 8 मान्यता समकक्षता तथा मूल्याङ्कन शाखा। नम्बर 9 योजना तथा कार्यक्रम शाखा। नम्बर 10 आन्तरिक प्रशासन शाखा र नम्बर 11 आर्थिक प्रशासन शाखा। यसरी पाठ्यक्रम विकास केन्द्र अन्तर्गत 11वटा शाखाहरू रहेका छन्। पाठ्यक्रम विकास केन्द्र, अब अर्को क्वेसन जाउँ। पाठ्यक्रम विकास केन्द्रको स्वीकृत दरबन्दी कति रहेको छ? अहिलेको पछिल्लो सङ्घीयता कार्यान्वयन पछाडिको स्वीकृत दरबन्दी हो, कति रहेको छ भन्दा 55 रहेको छ। 55 पाठ्यक्रम विकास केन्द्रको 55। पाठ्यक्रम विकास केन्द्रको कार्यालय कहाँ रहेको छ? यो त भुल्ने कुरै भएन, सानो ठिमी भक्तपुरमा रहेको छ। त्यस्तै गरी पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्मका पाठ्यक्रम र पाठ्यपुस्तकहरू सम्बन्धी कार्य गर्ने जिम्मेवारी प्राप्त गर्यो भन्ने छ। प्रारम्भिक बाल कक्षादेखि 12 कक्षासम्मका विद्यालय शिक्षाका पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी कार्य जिम्मेवारी पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि प्राप्त गर्यो? यो 28 सालबाट सुरु भएको यो पाठ्यक्रम विकास केन्द्रले प्रारम्भिकदेखि 12 कक्षासम्म भन्ने थिएन, किनभने कक्षा 11 र 12 लाई नै विद्यालय शिक्षामा गाभेपछि 11 र 12 को पनि यसले जिम्मेवारी प्राप्त गरेको हो। त्यो डेटलाई यसले खोज्यो। कहिले हो त त्यो डेट भन्दा शिक्षा ऐनको 8औं संशोधन हो यो। 73 साल 3 महिना 15 गते शिक्षा ऐनको 8औं संशोधनले यो प्रारम्भिक बाल कक्षादेखि 12 कक्षासम्मका सबै यो विद्यालय स्तरीय पाठ्य पुस्तक र पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी जिम्मेवारी पाविकेलाई सुम्पियो 2073 साल 3 महिना 15 गते। अर्को जाउँ, थप पाठ्य सामग्रीको सूची कसले तयार गर्छ? यो भने पाविकेले नै गर्छ, पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको कार्य कसले गर्छ? यस्तो पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्यक्रम तथा पाठ्यपुस्तक मूल्याङ्कन परिषदद्वारा स्वीकृत नभएसम्म कार्यान्वयनमा जाँदैन। मूल्याङ्कन परिषद भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। यो मूल्याङ्कन परिषदको सचिवालयको कार्य कसले गर्छ भन्दा सचिवालयको कार्य पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यस्तै गरी पाठ्यक्रम विकास केन्द्रको प्रमुखलाई के भनिन्छ? यो पा. वि. के. प्रमुखलाई पनि महानिर्देशक नै भनिन्छ, महानिर्देशक भनिन्छ। अर्को प्रश्न छ, पाठ्यक्रम विकास केन्द्रका वर्तमान महानिर्देशक को रहेका छन्? यो भने मैले तपाईहरूलाई अध्ययनका निम्ति, खोजी गर्नका निम्ति छोडेँ। यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर खोजी गर्नुहोला, यसका महानिर्देशक को छन् देखिनेछ। यो भिडियो कहिले हेर्नुहुन्छ त्यही बेलाको हो यो, तसर्थ पनि मैले तपाईँको जिम्मा लगाएँ। वर्तमान महानिर्देशक जुन पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक को रहेका छन् कमेन्टमा जनाउन हुन हार्दिक आग्रह गर्न चाहन्छु। र यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, विषयवस्तु कस्तो लाग्यो, यदि मन पर्यो भने हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र पहिलोपटक आउनुभएको छ भने त च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, जसले गर्दा मैले राखेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन राख्दा बित्तिकै तपाईँले प्राप्त गर्नुहुनेछ र नयाँ विषयवस्तुमा तपाईँ पनि अपडेट हुन पाउनुहुनेछ। हस्त, यहाँहरूको दिन शुभ रहोस् भन्दै आज बिदा हुन चाहन्छु। धन्यवाद।